हार्दिक स्वागत छ। आज पुस 20 गते आज दिनभरका प्रमुख खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। रासोपा सभापति रवि लामिछाने, उपसभापति एवं ऊर्जा मन्त्री कुलमान घिसिङ र नेता एवं काठमाडौँका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा समानुपातिकको बन्द सूचीमा देखिएका समस्या, पार्टी समायोजनको खाका, पार्टीको कामलाई अगाडि बढाउने लगायतका विषयमा छलफल भएको निकटस्थ स्रोतले जानकारी दिएको छ। त्यस्तै रासोपासँग एकता गरेको उज्यालो नेपाल पार्टीका तत्कालीन नेताहरू पनि अहिले वनस्थलीमा केन्द्रीय कार्यालयमा छलफलमा जुटेका छन्। रासोपा केन्द्रीय कार्यालय वनस्थलीमा हिजो साँझ दुवै पक्षका नेताहरूबीच छलफल चलिरहेको नेता जितराम लामाले हामीलाई जानकारी दिएका थिए। अहिले घन्टी घरमै छु, पार्टीको कामको विषयमा छलफल भइरहेको छ, लामाले भनेका थिए। उज्यालो नेपाल पार्टीको एउटा समूह रासोपासँगको एकतामा प्रश्न उठाउँदै आएको छ। उक्त समूह अस्ति मात्रै निर्वाचन आयोगमा बेग्लै समानुपातिकको सूची समेत बोकेर पुगेको थियो। समानुपातिक सूचीमा देखिएको समस्याबीच तीन शीर्ष नेताहरूले शनिबार छलफल गरेका हुन्। त्यस्तै अर्को समाचारतर्फ लागौं। प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस गरिएको छ। शनिबार बसेको क्षेत्रीय समन्वय समितिको बैठकले झापा 5बाट ओलीको नाम सर्वसम्मत सिफारिस गरेको जिल्ला कमिटिका सचिव तुलसी कार्कीले जानकारी दिएका छन्। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। दलहरूले आफ्नो आफ्नो विभिन्न क्षेत्रबाट आफ्ना उम्मेद्वारहरूको नाम सिफारिस गरिरहेका छन्। त्यस्तै अर्को समाचार, वैकल्पिक राजनीतिमा उदाएका मुख्य तीन पात्रहरूलाई लक्षित गर्दै जेनजी अगुवा मिराज ढुङ्गानाले प्रश्न तेस्र्याएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै ढुङ्गानाले वैकल्पिक राजनीतिमा उदाएका मुख्य तीन पात्रहरू रवि लामिछाने, कुलमान घिसिङ र बालेनलाई लक्षित गर्दै प्रश्न अघि सारेका हुन्। उनले फागुन 21मा तोकिएको प्रतिनिधि सभाको निर्वाचन, संविधान संशोधन, निर्वाचन प्रणाली, राजनीतिक दिगोपन जस्ता विषय समेटेर प्रश्न अघि सारेका हुन्। पछिल्लो समय ढुङ्गानाले जेनजीले उठाएका मागलाई लिएर सरकार गम्भीर नभएको गुनासो समेत गर्दै आइरहेका छन्। त्यस्तै अर्को समाचार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्याधिक चिसो बढिरहेकाले स्वास्थ्य प्रतिकूल हुन सक्ने भन्दै अत्यावश्यक कामबाहेक बाहिर ननिस्किन सर्वसाधारणहरूमा अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले चिसोले गर्दा रुगाखोकी, दम, ज्वरो बढ्ने, त्यस्तै श्वास फेर्न गाह्रो हुने, हाइपोथर्मिया लगायतका लक्षण भएका बिरामीको संख्या बढ्ने लगायतको भएकाले चिसोमा बाहिर ननिस्किन अनुरोध गरेका हुन्। जाडोयाम सुरु भएसँगै सामान्यतया तापक्रम कम भएर विभिन्न क्षेत्रमा हुने शीतलहर, हुस्सु, कुहिरो र हिमपात जस्ता समस्याले जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने तथा रुगाखोकी, ज्वरो, दम बढ्ने वा सास फेर्न गाह्रो हुने, हाइपोथर्मिया जस्ता लक्षण भएका बिरामीहरू बढ्ने गरेका छन्। उनले भने, उनले चिसोका कारण देखिने समस्या रहिरहे वा बढेमा ढिला नगरी नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न वा हेलो स्वास्थ्य कल सेन्टर 1115बाट परामर्श लिन समेत अनुरोध गरेका छन्। उनका अनुसार जाडोयाममा बालबालिका, गर्भवती, वृद्ध वृद्धा तथा दीर्घरोगी बढी जोखिममा हुने गरेको पनि बताएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। ध्रुव सुन्तली फाउन्डेसनले निर्माण सम्पन्न गर्न नसकेर अल्पत्र छाडेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अहिले सुचारू भएको छ। भरतपुर महानगरपालिकाले स्वामित्व लिएपछि काम पुनः सुरु भएको हो। आयोजनाका प्रमुख आयोजनाका इन्जिनियर सन्तोष आचार्यका अनुसार अहिले पिलर र प्याराफिटको काम भइरहेको छ। आगामी चैतसम्म स्ट्रक्चर निर्माणको काम सक्ने लक्ष्य रहेको छ। त्यसपछि फिनिसिङ र ग्राउन्डको काम हुनेछ। यसका लागि 6 महिना जति लाग्ने अनुमान छ। तोकिएको समयमै काम सक्ने गरी काम भइरहेको इन्जिनियर आचार्यले बताए। धुर्मु सुन्तली फाउन्डेसनले बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतिबाट पूर्ण रूपमा काम रोकेको थियो। रङ्गशालाको काम 39% भएपछि बजेट अभावलाई कारण देखाउँदै अल्पत्र अवस्थामा नै भरतपुर महानगरलाई हस्तान्तरण गरेको थियो। त्यस्तै अर्को समाचार, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा ठूलो स्तरको सैन्य हमला गरिएको र त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरिएको सनसनीपूर्ण दावी गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सन्देश दिँदै ट्रम्पले अमेरिकी सुरक्षा निकायको सहयोगमा गरिएको विशेष कारबाहीका क्रममा मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई पक्राउ गरी देश बाहिर लगिएको उल्लेख गरेका छन्। ट्रम्पले यस अपरेसनलाई अत्यन्त सफल भन्दै यसबारे थप जानकारी दिन फ्लोरिडा स्थित आफ्नो निवास मारे लागोमा पत्रकार सम्मेलन गर्ने बताएका छन्। यसअघि भेनेजुएलाको राजधानी काराकाससहित विभिन्न सहरहरूमा शनिबार बिहानदेखि भीषण विस्फोट र कम उचाइमा उडेका विमानहरूको आवाज सुनिएको थियो। ला कार्टोटा सैन्य विमानस्थल लगायतका रणनीतिक क्षेत्रहरूमा हमला गरिएको र धेरै स्थानमा बिजुली आपूर्ति बन्द भएको बताइएको छ। भेनेजुएला सरकारले यसलाई गम्भीर सैन्य आक्रामकता भन्दै अन्तर्राष्ट्रिय समुदाय समक्ष निन्दा गरेको छ। साथै राष्ट्रपति मादुरो र प्रथम महिलाको अवस्थाबारे तत्काल प्रमाण दिन समेत अमेरिकालाई माग गरेको छ। अमेरिकी सेनाको विशेष दस्ता डेल्टा फोर्सले सो कारबाही गरेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। भेनेजुएलाका रक्षा मन्त्री भ्लादिमिर पाड्रिनोले विदेशी सेनाको उपस्थितिको सशक्त प्रतिरोध गर्ने घोषणा गर्दै नागरिकहरूलाई सडकमा उत्रन आग्रह गरेका छन्। अमेरिकाले लामो समयदेखि मादुरोमाथि लागु औषध तस्करीको आरोप लगाउँदै उनको पक्राउका लागि $5 करोड पुरस्कार समेत घोषणा गरेको थियो। यो घटनाले दक्षिण अमेरिकी क्षेत्रमा ठूलो राजनीतिक उथलपुथल र पैदा गरेको छ र तनाव पैदा गरेको छ। त्यस्तै अर्को समाचार, सर्लाहीमा वन संरक्षकको विभत्स हत्या भएको छ। ईश्वरपुर नगरपालिका वडा नम्बर 2 राइटर खोरमा वन संरक्षक 47 वर्षीय रामेश्वर महतोको विभत्स हत्या भएको हो। उनी परियोजनामा ज्यालादारीमा चौकीदारको रूपमा कार्यरत थिए। घर नजिकैको परियोजनाको जङ्गलमा टाउको नभएको अवस्थामा चौकीदार रामेश्वरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शनिबार बिहान 5 बजेतिर घरबाट निस्केका उनी दिउँसोसम्म परिवार एवं परिवारजनका सहकर्मीसँग सम्पर्कमा नआएको र फोन समेत स्विच अफ रहेकाले उनको खोजी सुरु गरिएको थियो। त्यस्तै वर्गको समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको अबको लक्ष्य भनेको 151 सिट भएको दावी गरेका छन्। पोखरामा शनिबार आयोजित सदस्य भेटघाट कार्यक्रम तथा बृहत पार्टी प्रवेश कार्यक्रममा उपसभापति वाग्लेले विगतको अनुभवलाई जितेर रासोपा 151 सिटको लक्ष्यमा अघि बढेको उल्लेख गरे। अब हामी 20-21 सिट होइन, अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट हो, 21बाट 151 सिट उनले भने। यो चान्चुने सङ्कल्प होइन, 21बाट 50-60 पो ठिक ठिकै हो, 21बाट 151 नै किन भनियो भने यसका पछाडि हाम्रो विगतको संसदमा एउटा पीडादायक अनुभव छ। त्यस्तै वर्गको समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र जेनजी अगुवाबीच भेटवार्ता भएको छ। सरकार र जेनजी बीच भएका 10 बुँदे सम्झौतालाई राजनैतिक दलहरूले समर्थन जनाउनु पर्ने भन्दै जेनजी अगुवाहरूले थापासँग भेटघाट गरेका हुन्। फागुन 21 को निर्वाचनअघि जेनजी आन्दोलनका मुद्दामा दलहरूले साझा प्रतिबद्धता जनाउनु पर्ने माग लिएर जेनजी अगुवाहरूले राजनैतिक दलका नेताहरूसँग भेटघाट गर्न थालेका छन्। सोही अभियान अन्तर्गत जेनजीहरूले थापालाई भेटेका हुन्। थापासँग भेट्न जेनजी प्रतिनिधिहरू रक्षा बम, प्रदीप ग्यावली, युजन राज भण्डारी, उपार्जुन चामलिङ र माजिद अन्सारी पुगेका थिए। थापा र यी जेनजी अगुवा बीच करिब 1.5 घण्टा छलफल भएको थियो। त्यस्तै वर्गको समाचार, हिमाली जिल्ला डोल्पामा स्थानीय र प्रहरी बीचको विवादले उग्र रूप लिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 मा पर्ने इलाका प्रहरी कार्यालय खदाङ्ग र सोही ओडामा पर्ने ला गाउँका स्थानीय बीच भएको विवादले उग्र रूप लिएको हो। दोहोरो विवादले उग्र रूप लिएपछि त्यहाँका स्थानीयहरूले चौकी तोडफोड गरेका छन् भने एक स्थानीय सहित 4 जना प्रहरी बेपत्ता भएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बुद्ध एयरको जहाज दुर्घटनापछि ठप्प बनेको भद्रपुर विमानस्थल बिहान 10 बजेदेखि सञ्चालनमा आएको छ। हुस्सु हटेर भिजिबिलिटी क्लियर भएसँगै उडान अवतरण खुलेको विमानस्थल प्रमुख किशोर कुमार खत्रीले जानकारी दिएका छन्। हुस्सु हटेसँगै 10 बजेदेखि विमानस्थल खुलेको हो, अहिले सामान्य अवस्था छ उनले भने। दुर्घटना भएको जहाज प्राविधिक टोलीले अध्ययन गरिरहेको छ। उता बुद्ध एयरले पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका विभिन्न महानिर्देशक देवचन्द्रलाल कर्णको नेतृत्वमा प्राविधिक टोली आवश्यक उपकरणसहित भद्रपुर अवतरण गरिसकेको जनाइएको छ। प्राविधिक टोली लिएर आएको विमान नै भद्रपुर विमानस्थलमा हिजो पहिलो पटक अवतरण गरेको थियो। त्यस्तै आजको अन्तिम प्रसङ्ग, सञ्चार मन्त्री खरेलद्वारा रासस तालिम केन्द्र सूचना प्रविधि मन्त्री जगदीश खरेलले चितवनको भरतपुर महानगरपालिका 10 मा निर्माणाधीन राष्ट्रिय समाचार समितिको केन्द्रीय तालिम केन्द्रको हिजो अवलोकन तथा निरीक्षण गरेका छन्। राससले एकाडेमिक सेन्टरका रूपमा विकास गर्ने लक्ष्य अनुरूप तालिम केन्द्रको निर्माण सुरु गरेको हो। त्यस अवसरमा मन्त्री खरेलले राससको केन्द्रीय तालिम केन्द्र सम्पन्न हुन लागेकोमा खुसी व्यक्त गरे। उनले तालिम केन्द्रले व्यावसायिक पत्रकारिताको क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेमा विश्वास समेत व्यक्त गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।